बोर्डलाई नमस्कार। अब चुनाव अभियान हामी घर दैलोमा छौँ र घर दैलोको क्रममा हामी घर घरमा सबै अभिभावकजीहरूलाई भेट्दै हामी अगाडि बढ्दैछौँ। उहाँहरूको शुभकामना र आशीर्वाद लिँदै फागुन 21 गतेमा आउने मत सूर्यमा हाल्नु भनेर हामी आग्रह गर्दैछौँ। हामी आग्रह गर्दा पहिला पनि उहाँहरू हामी सूर्यमै हाल्छौँ यति उत्साहित छन् कि यस्तो लागिराखेको छ कि उहाँहरू आफै उम्मेदवार बनेको छन् जस्तो लाग्छ। उहाँहरूको भनाइ के छ भनेपछि हामी व्यक्ति व्यक्ति उम्मेदवार हो, हामी व्यक्ति व्यक्ति यहाँको विकास गर्छौँ भनेर हामी सूर्यमा भोट हालेर मात्रै विकास हुन सक्छ भनेर उहाँहरू तपाईँ अगाडि बढ्नुहोस्, नेतृत्व गर्नुहोस्, हामी साथमा छौँ भनेर उहाँहरूको भनाइ छ। अभिभावकजीहरूको अपेक्षा के छ भनेपछि काम त केही भयो। पहिला यहाँका अभिभावकजीहरू चुनाव जित्नु भएको थियो 74देखि 79सम्ममा धेरै समग्रमा हामी काम गरियो। उहाँहरूको साथ सहयोगले धेरै अगाडि बढेर एक पाइताला अगाडि बढेर काम गरेको हो। तर त्यति बेला कोरोना काल थियो, धेरै पैसा फ्रिज भयो, धेरै अगाडि काम गर्न सकिएन। जस्तै तपाईँको बेथेरीदेखि मर्चवार आउने 4 लाइन रोड हामी मर्जातपुरसम्म लायो, त्योभन्दा अगाडि बढेन। झुल्नीपुरदेखि कालीदहसम्म जाने बाटो पूर्णिमासम्म गयो, त्यो पनि अगाडि बढेन। यहीँ तपाईँको समरी माईको आँखा अस्पताल भवन बनाएर रेडी छ, हामीले बनाइदिएको, बबलु शुक्लाजी र हामी मिलेरै बनाएको भवन हो त्यो। त्यो पनि त्यस्तै लथालिङ छ, तपाईँको अगाडि बढ्न सकेन, उद्घाटन हुन सकेको छैन। र तपाईँको कोल्ड स्टोर छ, त्यस्तै लथालिङ छ, त्यो पनि अगाडि बढ्न सकेको छैन। मर्चवारका डिग्री कलेज मजगाउँमा छ, त्यो पनि अगाडि बढ्न सकेको छैन। र 15 शैय्याको हस्पिटल जुन हामी पारित गरेर सबै पालिकामा एउटा 15 शैय्याको हस्पिटल बनाउने जुन हामी निर्णय गरेका थियौँ, त्यो पैसा हुँदा हुँदै पनि यो तिनटै पालिकामा तपाईँको शिलान्यास हुन सकेको छैन। र छपियामा, सिआरीको छपियामा वार्ड नम्बर 4मा त्यहाँ भवन बनेर रेडी छ, अब केही समयमा त्यहाँ उद्घाटन हुन्छ। मायादेवीको शिलान्यास भएर केही भवन बनिसकेको छ, तर यो तिनवटा पालिकाको कसैले ध्यान दिएन, न प्रदेशले ध्यान दियो, न तपाईँको पालिकाले ध्यान दियो, न केन्द्रले ध्यान दियो। सबै लथालिङ छ। कमसेकम यहीँका साथीभाइ, यहीँका दाजुभाइ, यहीँका बहिनीहरू सबै रोजगारी पाउँथेन। एउटा हस्पिटलमा केही नभए पनि 200 जनाको रोजगारी हुन्छ, तर यहाँका हस्पिटल पनि छैन र रोजगारी पनि छैन। त्यसले गर्दाखेरि यहाँ हस्पिटल भयो भने कमसेकम हाम्रो 6वटा पालिका पर्छ, 1200 जना अभिभावकजीहरूको छोराछोरी पढे लेखेका सबै जागिर यहीँ पाउँथेन होला 1200 जना। तर यहाँको कसैले हेरिदिएन। 79देखि 82सम्ममा कुनै किसिमको विकास भएको छैन, न अगाडि बढेको छ, जहाँ छ त्यहीँ ठप्प छ तपाईँको। कुनै चाहे तपाईँको कृषिको होस्, चाहे सिँचाइको होस्, चाहे खानेपानीको होस्, चाहे बाटोको होस्, चाहे बिजुलीको होस्, चाहे तपाईँको स्कुलको होस्, जति मैले भवन स्कुलमा बनाइदिएँ त्यति मात्रै हो, जति कोठा बनाइदिएँ त्यति मात्रै हो। योभन्दा कुनै अगाडि 3 वर्षमा केही बढेको छैन। चाहे तपाईँको अहिले प्रदेशको उम्मेदवार, मतलब प्रदेशको सांसद थिएन कन्हैया बनिया, उहाँ प्रदेशबाट राजीनामा दिएर सांसदमा लड्नु भएको छ, उहाँले पनि केही गर्नु भएन। अब सांसद भएर के गर्नुहुन्छ उहाँ, उहाँबाट केही हुनेवाला छैन। र सर्वेन्द्रनाथ शुक्लाजीले त अब उहाँ त अब राजा मान्छे हो, उहाँले के भन्ने, उहाँ त केही गर्दै गर्नु भएन। केहु पूछाला का हो का हो जनवारे हम्मा ठीक बा, तू बतावा का बा तोहार हालचाल सब बढ़िया रही जौन बा, यह कही के चल जाले। एके नाते जौन बा सम्पूर्ण यहाँ के अभिभावक लोग के एक बोली बा कि सूर्य में वोट डाल के हमरे जीतल जाई। अब प्रमोद यादव को नेतृत्व में हमरे कंधा में कंधा मिला के विकास कर जाई। जुन मेरो अधुरो विकास छ, जुन मैले आफ्नो कार्यकालमा गरेको, त्यसलाई जस्तै 4 लाइन भयो रोड तपाईँको बाउडरसम्म लाएर यहाँको छोटी भन्सार खोलाएर यहाँका अभिभावकहरूलाई सुविधा दिने एउटा हाम्रो प्रतिबद्धता छ। दोस्रो कुरा झुल्नीपुरदेखि आजमासम्म र लुम्बिनीदेखि तपाईँको मर्चवारी र भैरवा जोड्ने बाटो रिङ रोड र मर्चवारका एउटा हाम्रो रिङ रोड छ, भङ्गैयादेखि लिएर तपाईँको असुरैना, भङ्गैयादेखि लिएर तपाईँको सेमरा हुँदै करौता हुँदै तपाईँको बगौली हुँदै तपाईँको तुनियावासम्म रिङ रोड, त्यसको हामी निर्माण गर्नेछौँ। र जति स्कुल छ स्कुलमा कोठाको अभाव छ त्यहाँ बनाउनु छौँ। धेरै स्कुल छ टोयलेट बन्न सकेको छैन, त्यसको हामी व्यवस्थापन गर्नेछौँ। र कृषिको लागि तपाईँको मल जुन अहिले अभिभावकजीहरू पाइराख्नु भएछ उसको डबल मल गराउने प्रतिबद्धता गर्दैछौँ। र अर्को डिग्री कलेज मजगामाको त्यो पनि हामी सञ्चालन राम्रो रूपले होस् भनेर हामी त्यो पनि प्रतिबद्धता गर्दैछौँ। र यहाँका आँखा अस्पताल छिटोभन्दा छिटो हामी उद्घाटन गरेर तपाईँको सञ्चालनमा लाउनेछौँ। कोल्ड स्टोर यहाँका किसानहरूलाई व्यवस्थापन गर्नेछौँ र यहाँको जुन कृषि बजार छ तपाईँको अहिले रायपुरमा छ तर व्यवस्थित छैन, त्यसलाई पनि हामी भण्डारण बनाएर अगाडि बढ्नेछौँ। छपियामा माछाको भण्डारण बनाएर अगाडि बढ्नेछौँ र बेथरीदेखि छपियासम्म प्रदेशबाट मैले सांसद नहुँदै तपाईँको 18 करोड रुपियाँ बहुवर्षीयमा हाल्न लगाइदिएको, धर्म चौधरी मन्त्री थिएन, उहाँलाई बोलाएर लाएर सबै गराइदिएको र त्यो पनि बाटोको काम सुरु छ। मर्चवारका जुन डिग्री कलेज छ त्यसलाई पनि हामी अगाडि बढाउनेछौँ। र यहाँ धेरै अरू समस्या छ तपाईँको, जस्तै लिफ्ट सिँचाइको छ, धेरै ठाउँमा नहर पुग्न सकेको छैन, अरू डिप बोरिङ पनि धेरै छ तपाईँको।
मास्टर प्लान बनाएर
मास्टर प्लान बनाएर हामी अगाडि बढ्नेछौँ। र अर्को कुरा के छ भनेपछि यो जुन मर्चवारका समस्या बहुत धेरै छ, यति धेरै छ कि हामी कल्पनै गर्न सक्दैनौँ। तर 5 वर्षमा हामी जे छ यसलाई हामी व्यवस्थापन गरेर एउटा मर्चवार सफा सुग्घर मर्चवार हामी बनाउनेछौँ। र यहाँका अभिभावकजीहरूलाई मेरो आग्रह छ, फागुन 21 गते आउने चुनावमा तपाईँहरू सूर्यमा मत हाल्नुहोस् र आफै विजय हुनुहोस् र यो क्षेत्रलाई विजय गराउनुहोस् र यहाँका बालबालिकाको भविष्य हेरेर तपाईँहरू अगाडि बढ्नुहोस् र सूर्य भगवान्का आशीर्वाद लिनुहोस्। घरमा गइयो, गाउँ गाउँ गइयो, घर घरमा गइयो, सबैको आशीर्वाद लियौँ र तपाईँको हामी अब रैलीको माध्यमले सबैको घर घरमा पुगेर नमस्कार गर्दै हामी हिँडिराखेछौँ र उहाँलाई फेरि हामी भेट्नेछौँ, उहाँलाई फेरि प्रत्यक्ष पनि भेट्नेछौँ। अहिले हामी रैलीले गर्दाखेरि टाइम कम अभाव भएको हुनाले त्यसैले गर्दा हामी अगाडि रैलीबाट गर्दैछौँ। त्यसपछि हामी पछि फेरि हामी उहाँहरूलाई गाउँ गाउँमा गएर भेट्नेछौँ र उहाँको आशीर्वाद लिनेछौँ।